नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष जया एकादशी अथवा भीमा एकादशीको व्रतको विधि के रहेको छ, यो दिनमा के के किसिमका कर्महरू गर्दाखेरि हामीहरू विशेष गरेर यो दिनको दिनमा पिशाचत्व योनिबाट हामीहरू छुटकारा प्राप्ति गर्न सकिन्छ, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरू सामुन्ने उपस्थित रहेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन नभुलिदिनु होला। जया एकादशी अथवा भीमा एकादशी, भीमा एकादशी मिति 2082 साल माघको शुक्ल एकादशीलाई जया एकादशी, भीमा एकादशी भन्ने गरिन्छ। भीमा एकादशी 15 गतेका दिनमा बिहिबारको दिनमा अत्यन्त राम्रो संयोग, बिहिबार र एकादशी भगवान नारायणको तिथि, भगवान नारायणको बार भनेर यो विशेष किसिमको संयोग पर्न गइरहेका छन् पर्सि 15 गतेको दिनमा। यो 15 गतेको दिनमा हामीहरूले एकादशीको व्रत सतसत किसिमबाट गर्न सकियो भने अवश्य पनि हामीहरू आफू नै पिशाचत्व योनि आदिबाट छुटकारा प्राप्ति गर्न सक्दछौँ। र यदि हामीहरूका पितृहरू त्यस्तो किसिमको अगतिमा पर्नु भएको छ, पिशाच आदि योनिमा प्रवेश गर्नुभएको छ भने उहाँहरू छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। विशेष राम्रो किसिमको संयोग पर्न गइरहेका छन्। अब यो कति बेला एकादशी तिथि छन्, कति बेला पारायण गर्नुपर्दछ, कति बेलाबाट हामीले के कस्ता कुराहरू अपनाउनु पर्दछ त भन्दाखेरि 14 गतेको दिउँसो हजुरको 2 बजेबाट नै एकादशी तिथिको सुरुवात हुने गर्दछ। त्यसैले गर्दाखेरि हामीहरू 14 गतेबाट नै हजुरहरू आहार व्यवहारलाई शुद्धता राख्न अत्यन्त आवश्यकता रहन्छ। 14 गते नै हामीहरूले खानेकुराहरूलाई विचार गर्ने, तामसिक भोजनहरू ग्रहण नगर्नु अति राम्रो मानिन्छ। सकिन्छ भने लसुन, प्याज आदि, मांस, मदिरा आदि 14 गतेबाट नै नखाने, ग्रहण नगर्नु अति राम्रो मानिन्छ। सकिन्छ भने त सधैँ नै ग्रहण नगर्ने हो, तर एकादशी अघिल्लो दिनबाट नै लाग्ने भएको कारणले गर्दाखेरि हामीहरूले व्रतको नियम अघिल्लो दिनबाट नै पालना गर्नुपर्ने हुन्छ। अघिल्लो दिन भोजन आदि गर्न सक्नुहुन्छ, तर शुद्ध सात्विक भोजन मात्रै ग्रहण गर्न सक्नुहुन्छ भने 15 गते बिहिबारको दिनमा एकादशी तिथि रहेका छन्। 11 बजेर 57 मिनट जाँदासम्म एकादशी तिथि रहेका छन्। तत्पश्चात द्वादशी तिथिको शुभारम्भ, द्वादशी तिथि सुरु हुनेछन्। हामीहरूले कुनै पनि एकादशी व्रतहरू लिने अवस्थामा द्वादशीले युक्त भएका व्रतहरू अति राम्रो भनेर बताइएको छ शास्त्रहरूमा। त्यसैले द्वादशीले युक्त भएको व्रत हामीहरू लिनुपर्दछ। त्यसै गरी द्वादशी तिथि कति बेला छन् त सम्म छन् त भन्दाखेरि 16 गते बिहान 9 बजेर 40 मिनट जाँदासम्म द्वादशी तिथि रहेका छन्। एकादशीको व्रत यदि हामीहरूले गरिराखेका छौँ भने द्वादशी तिथिको घटी पल रहिन्जेल नै, द्वादशी तिथिको समय रहिन्जेल नै, द्वादशीको समयमा नै एकादशी व्रत पारायण गरिसक्नुपर्ने हुन्छ। त्यसैले भोलिपल्ट 16 गते 9 बजेर 40 मिनट जानुभन्दा पहिला नै हामीहरूले एकादशीको व्रतको पारायण गरिसक्नुपर्ने हुन्छ, भोलिपल्टको 9 बजेर 40 मिनट भन्दा पहिला नै। अब हामीहरूले यो एकादशी तिथिमा विशेष गरेर के गर्ने त भन्दाखेरि 14 गतेबाट नै हामीहरूले शुद्ध आहार ग्रहण गर्ने। रात्रिको समयमा पनि 14 गतेको रात्रि नै हामीहरू अब भोलि एकादशीको व्रत बस्नेछौँ भन्ने सोच विचार गरेर भगवान नारायणको नामहरू, भगवान कृष्णको नामहरू स्मरण गर्दै हामीहरू शयन गर्ने। शयन गरेर जब निद्रामा हुन्छौँ त्यति बेला पनि सकिन्छ भने भगवानको चिन्तन गर्दै गर्दै निदाउने किसिमका कर्महरू गर्ने। जब 15 गतेको दिन प्रातःकालीन सत्रको अवस्थामा, प्रातःकालीन क्षणमा जब हामी बिस्ताराहरू छोड्दछौँ, बिस्तारा छोडिसके पश्चात यो दिनमा विशेष गरेर स्नानको ठुलो महत्त्व रहेको छ। सकिन्छ भने नबोलिकन स्नान गर्नु अति नै राम्रो मानिन्छ। नबोलिकन स्नान गर्ने, सकिन्छ भने तीर्थ आदि विभिन्न किसिमका तलाउ आदिमा स्नान गर्नु अत्यन्त राम्रो भनेर बताइएको छ, अत्यन्त पुण्य प्रदायक स्नान भनेर बताइएको छ। यदि हामीहरूले पितृहरूलाई पनि पिशाच आदि योनिमा पुग्नु भएको छ र उहाँहरूको मुक्तिको कामना हामीहरूले गर्दछौँ भने पनि तलाउहरू, गङ्गा आदि, गण्डकी आदि, भागीरथ आदि विभिन्न किसिमका तीर्थहरूमा नबोलिकन स्नान गर्नु अति नै राम्रो, अति नै पुण्य प्रदायक भनेर बताइएको छ। यदि ती ठाउँमा सकिँदैन भने हामीहरूले घरकै धाराहरूमा, घरमा बाल्टीको पानीद्वारा अथवा बाथरुमहरूमा पनि सकिन्छ भने यो माघ महिना रहेको कारणले गर्दाखेरि तिल मिसाएर स्नान गर्नु अति नै राम्रो भनेर, अति नै पुण्य प्रदायक भनेर बताइएको छ। यस्तो किसिमबाट स्नान गर्नु। स्नान गरिसके पछाडि भगवानको पूजनको लागि विशेष गरेर विष्णु भगवानमा पनि वराह स्वरूप भगवानको पूजा यो दिनलाई गर्नु अति नै महत्त्व, अति नै राम्रो भनेर बताइएको छ। त्यस्तो स्वरूपको भगवानको पूजा अर्चना गर्ने, जो पूजा अर्चनाको जुन विधि रहेको छ त्यो विधि अनुसार पूजा अर्चना गर्ने। पूजा अर्चना गरिसके पश्चात त्यो दिन सक्नुहुन्छ भने निराहार भएर व्रत बस्नु अति नै पुण्य पवित्र दायिनी भनेर बताइएको छ। सकिँदैन भने सात्विक किसिमका भोजनहरू ग्रहण गर्न सक्नुहुन्छ। तिल आदिमा बनेका चिजहरू हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। त्यसै गरी दुध, दही, पानी, जल आदि हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। ती त्यस्ता चिजहरू ग्रहण गरेर त्यो दिन नितान्त रूपमा भगवान परब्रह्म परमात्मा वराह भगवानमा चित्त मन लगाएर यदि हजुरहरूले व्रत बस्नुभयो भने यो व्रतको प्रभावले हजुरहरूका पितृहरू नराम्रो पिशाच आदि योनिमा प्रवेश गर्नुभएको छ भने पनि उहाँहरूको अवश्य मुक्ति प्राप्ति हुन्छ। र यदि हजुरहरू कुनै त्यस्ता नराम्रा कर्महरूले पिशाच आदि योनिमा जानु हुनेछ भने पनि हजुरहरू जानु पर्दैन भनेर बताएको छ। त्यसैले राम्रो किसिमबाट भगवानमा चित्त, भगवानमा मन, भगवानका गुणानुवादमा हामीहरूले राखेका कथाहरूमा हजुरहरूले मन लगाएर वराह भगवानको उपासना गर्ने त्यो एकादशीको दिनभरि। र सन्ध्याकालीन समयमा पनि भगवानको पूजा आराधना, धूपबत्ती, नैवेद्य आदि पश्चात हजुरहरूले सकिन्छ भने त्यो रात्रिमा हवन आदि गर्ने, सकिँदैन भने पनि भजन कीर्तन आदि गर्ने। भजन कीर्तन हवन आदिको विशेष महत्त्व रहेको छ। एकादशीको रात्रि जागरण रात्रि अथवा त्यो दिन शयन गर्नु हुँदैन, त्यो रात्रिमा शयन गर्नु हुँदैन भनेर बताइएको छ। शयन नगरिकन जागरण अवस्थामा रहेर भगवानको गुणानुवाद, भजन कीर्तन, तिलहरूद्वारा हवन गर्नु अति राम्रो। एकादशीमा हामीहरूले विशेष अरू केही गर्न नसके पनि भोजनलाई सात्विकी भोजन मात्रै ग्रहण गरियो भने पनि हामीहरूले धेरैभन्दा धेरै फल प्राप्ति गर्न सक्दछौँ। अरू केही भएन भने पनि चामल आदि ग्रहण नगर्ने, नुन आदि ग्रहण नगर्ने, तामसिक भोजन, राजसिक भोजन आदि ग्रहण नगर्ने, माछा मासु, लसुन, प्याज, मांस, मदिरा आदि ग्रहण नगर्ने, चामल ग्रहण नगर्ने, अन्य शुद्ध चोखो भोजन मात्रै ग्रहण गरियो भने पनि हामीलाई आधा आदि एकादशीको फल प्राप्ति हुने गर्दछ। यो किसिमबाट यदि हजुरहरू वृद्ध अवस्थामा हुनुहुन्छ, बाल अवस्थामा हुनुहुन्छ, नखाइ सक्दै सक्नुहुन्न, दिन बिताउन कुनै बिमारी हुनुहुन्छ भने चोखा भोजनहरू खाएर पनि हजुरहरूले एकादशी व्रत मनद्वारा व्रत लिन सक्नुहुन्छ। व्रत भनेको केवल भोजनको मात्रै व्रत होइन, विचारको व्रत हो। विचार हजुरको सदा सर्वदा भगवान नारायण, भगवान वराह स्वरूपमा हजुरको मन चित्तवृत्ति लागि नै रहनु पर्दछ। यदि हजुरले भोजन सात्विकी भोजन ग्रहण गर्नुहुन्छ भने पनि हजुरको मन विचार चाहिँ वराह भगवानमा लागिराख्यो भने हजुरको व्रत अवश्य पनि सफलता हुने गर्दछ। यस्तो किसिमबाट व्रत बस्ने, त्यस पछाडि रात्रिको समयमा जागरण आदि बस्ने र भोलिपल्ट बिहान 9:40 भन्दा पहिला भगवानलाई अर्पण गरेका सुन्दर सुन्दर हजुर निराहार बस्नुभएको छ भने भगवानलाई जल अर्पण गर्नुभएको होला, जल ग्रहण गर्ने, फलहरू भगवानलाई चढाउनु भएको छ भने ती फलहरू ग्रहण गर्ने, भगवानलाई के भोग लगाउनु भएको छ ती भोग लगाएका चिजहरू हजुरले ग्रहण गरेर आफ्नो व्रतलाई समाप्ति गर्ने अथवा व्रत पारायण गर्ने। यदि हजुरहरू पितृको मुक्तिको इच्छाले हजुरले व्रत बसिराख्नु भएको छ भने कुनै पनि आफ्ना पितृहरू दुःख, अगति, पिशाच आदि योनिमा प्रवेश गरेर हजुरका पितृहरू नराम्रो अगतिमा पर्नु भएको छ भने पितृ उद्धारको लागि व्रत बस्नु भएको छ भने पितृको नाममा एक सिधा बनाउने र दान गर्ने, त्यस पछाडि मात्रै व्रत पारायण गर्ने। दान गर्ने 9:40 जानुभन्दा पहिला नै दान गरिसक्नु पर्दछ, पारायण गरिसक्नुपर्ने देखिएको छ। यी दिनमा जया एकादशीको दिनमा हजुरले 9:40 भित्र नै हजुरले पारायण गरिसक्नुपर्ने अवस्था छ। यो एकादशी यस्तो यो विधिद्वारा हजुरले एकादशी बस्नुपर्ने हुन्छ। र यो एकादशीको विशेष महत्त्व के छ त, कसले यो व्रत लिनुभएको थियो त भन्दाखेरि माघ शुक्ल एकादशीको व्रत युधिष्ठिरलाई भगवान श्रीकृष्णले श्रवण गराइराख्नु भएको छ। बताउनुहुन्छ, पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्य व्रते चीर्णे प्रेतत्वं जायते नृणाम भनेर बताइएको छ। यो पवित्र किसिमको एकादशीको कारणले यो एकादशीको व्रत यदि कसैले बस्नुहुन्छ भने पिशाचत्व विनाशिनी, पिशाच आदि योनिमा हजुर अथवा हजुरका पितृहरू जो जानुभएको छ त्यसलाई नाश गर्नेवाला भनेर बताइएको छ। पिशाच योनि भनेको के हो त भन्दाखेरि विभिन्न किसिमका हजुरले कर्म गर्नुहुन्छ, तीनवटा शरीरहरू हुन्छन्, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भनेर बताइएको छ। स्थूल शरीर त हजुरको यो पाञ्च भौतिक शरीर त के हुन्छ, मृत्यु पश्चात तत्काल नै हजुरको पृथ्वी, जल, तेज, वायु, आकाश सबै पञ्चमहाभूतमा लीन भएर जान्छन् भने सूक्ष्म शरीर र कारण शरीर यो हजुरको कर्मवशात विभिन्न किसिमका पिशाच आदि योनिमा, प्रेत आदि योनिमा, नरक आदिको यात्राहरू गर्नलाई यिनीहरू अगाडि बढिरहेका हुन्छन्। हो, तिनै किसिमका सूक्ष्म र कारण शरीरलाई पिशाच आदि योनिबाट तार्ने किसिमको काम यदि हजुरले जिन्दगीमा शाश्वत किसिमबाट यो भीमा एकादशीको, जया एकादशीको व्रत बस्नु भएको छ, भीमा एकादशीको व्रत बस्नु भएको छ भने अवश्य पनि त्यस्ता किसिमका कर्महरू गरेर ती ती योनिहरूमा प्रवेश गर्नुभएको छ भने पनि पापलाई तत्काल नै नाश गर्ने किसिमको पुण्य हजुरले नै गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि त्यस्ता किसिमका पापहरू नाश गर्ने भनेको यो एकादशीको व्रतले गर्दाखेरि हो। एक दिनको कुरा हो, भगवान इन्द्र विभिन्न किसिमका बगैँचाहरूमा सुन्दर सुन्दर अप्सराहरूसँग नाच गान भोग विलासमा रमाइराख्नु भएको थियो। एकादशीको कथा सुनाउन गइराखेको छु हजुरहरू सामुन्ने। नाच गानमा रमाइराख्नु भएको थियो भगवान इन्द्र। त्यहाँ विभिन्न किसिमका अप्सराहरू, गन्धर्वहरू, 50 करोडहरू अप्सराहरूको साथमा भगवान इन्द्र रमाइराख्नु भएको थियो। त्यही समयमा कसैले गान गरिराख्नु भएको छ, कसैले नाच, विभिन्न किसिमका नर्तकीहरूले नाच गरिराख्नु भएको छ। त्यही समयमा माल्यवान र पुष्पवतीको एक आपसमा नजर जुद्ध छ, एक आपसमा काम वासनाले युक्त हुन्छन् यी दुई अप्सराहरू र माल्यवान भनेको त्यहाँ पुरुष र पुष्पवती नाम गरेकी अप्सरा एक आपसमा उनीहरू कटाक्ष दृष्टिद्वारा काम वासनाले युक्त हुन्छन्। त्यो काम वासनाले युक्त भइसकेपछि जुन सङ्गीतको सुर लागेर गान गरिरहेका थिए ती सङ्गीतका सुरहरू छुट्दछन् र सुर भङ्ग भइसके पश्चात जुन इन्द्रले आनन्द लिइराख्नु भएको थियो त्यो आनन्द कम हुन्छ र इन्द्रले तत्काल नै माल्यवान र पुष्पवतीलाई श्राप दिनुहुन्छ, जाओ तिमीहरूलाई जब यो किसिमको रमाइलो उत्साह मैले प्राप्ति गरिराखेको थिएँ त्यो अवस्थामा तिमीहरू काम वासनाले युक्त भयो, कटाक्ष दृष्टिद्वारा तिमीहरूको चित्त अर्कोतिर नै भ्रमित भइदियो, त्यसैले गर्दाखेरि जाओ तिमीहरू पिशाच योनिमा प्रवेश गर भनेर भगवान इन्द्रले माल्यवान र पुष्पवतीलाई श्राप दिनुहुन्छ। भगवान इन्द्रको श्रापको कारणले गर्दाखेरि ती माल्यवान र पुष्पवती पिशाच योनिमा प्रवेश गर्दछन्। उनीहरू हिमालय पर्वतको छेउमा आएका छन्, पिशाच योनिमा प्रवेश गरेका छन्, पिशाचत्व भोगिरहेका छन्, विभिन्न किसिमका दुःखहरू उनीहरूले पाइरहेका छन्, विभिन्न किसिमका जाडो आदिले सताइरहेको छ, खानाको लागि कुनै पनि चिजहरू छैन, उनीहरूको शरीर पनि एकदम भोकले व्याकुल भइरहेको अवस्था छ, ठुला ठुला हिन्डुल गर्नुपर्ने अवस्था छन्, तर हिँड्नको लागि बडा कठिन छ, लगाउनको लागि कुनै पनि वस्त्र आदि छैन, उनीहरूलाई खानपानमा पनि कुनै गन्ध छैन, रस छैन, स्पर्श आदि कुनै पनि चिजहरूलाई उनीहरूले ग्रहण गर्न सक्दैनन्। धीमे धीमे सास त फेरिराखेका छन्, तर उनीहरूलाई सारा किसिमका दुःख कष्टहरू प्राप्ति भइरहेको छ। त्यसै समयमा माघ शुक्ल एकादशी अथवा भीमा एकादशीको दिन आयो। उनीहरूलाई थाहा छैन, उनीहरूलाई खानको लागि कुनै पनि अन्नहरू छैन। खानको लागि अन्नहरू नभइसके पश्चात उनीहरूले केही पनि ग्रहण गरेनन्।
भीमा एकादशीको दिनमा। भीमा एकादशीको दिनमा अन्न ग्रहण गरेनन्, रात्रिको समय पनि उनीहरू कठाङ्ग्री राखेका छन्, शयन गर्न सकेनन्, भगवानलाई सम्झिराखेका छन्, ओहो हामीले कुन पापको कारणले गर्दाखेरि आज यति धेरै यो पिशाच योनिमा हामीहरू आउन पर्यो प्रभु, हामीलाई जति सको छिटो यो पिशाच योनिबाट मुक्ति गराइदिनु पर्यो भन्ने कामनाले युक्त भइरहेका छन्। त्यो कामनाले युक्त भइसके पछाडि उनीहरूको रात पनि एक आपसमा दुईजना साथमा छन्, तर उनीहरू निदाउन सकेनन्। केवल कामना छ त प्रभु यो योनिबाट, यो पिशाच योनिबाट हामी कसरी छुटकारा पाउन सकिन्छ, यही नै हामीलाई जति सको छिटो यो पिशाच योनिबाट छुटकारा गराइदिनुहोस् भन्ने मात्रै कामना छ, अरू कुनै पनि कामनाहरू उनीहरूमा छैन। त्यो कामना भएको कारणले गर्दाखेरि जब भोलिपल्ट एकादशी तिथि समाप्ति हुन्छ, द्वादशी तिथि लागिसके पछाडि उनीहरूले वायु आदिलाई ग्रहण गरेर एकादशी व्रत पारायण गर्दछन्। माल्यवान र पुष्पवतीले त्यो एकादशी निराहार खान नपाएको कारण व्रत जानेर अथवा नजानिकन व्रत लिएको कारणले रात्रिको समय पनि केवल हाम्रो यो उद्धार होस्, हामी यो पिशाच योनिबाट कसरी हुन्छ छुटकारा प्राप्ति गर्न सकौँ भन्ने कामनाले युक्त भएर उनीहरू रहेको कारणले गर्दाखेरि भोलिपल्ट द्वादशीको दिनमा नै उनीहरू सुन्दर स्वरूपको शरीर धारण गरेर पुनः इन्द्रको त्यो रमणीय स्थान बगैँचा आदिको साथमा अन्य अप्सराहरू जहाँ नाचगान गरिरहेका थिए त्यो स्थानमा पुष्पवती र माल्यवान त्यहाँ पुग्दछन्। भगवान इन्द्रले सोध्नुहुन्छ, ओहो तिमीहरू त पिशाच योनिमा जाओ भनेर मैले श्राप दिएको थिएँ, कसरी तिमीहरू पिशाच योनिबाट पुनः स्वर्गादि लोकमा आइसक्यौ त भनेर इन्द्रले सोद्धाखेरि ती माल्यवान र पुष्पवतीले भन्न लागे। भगवान इन्द्रले सोध्नुहुन्छ, ओहो तिमीहरू त पिशाच योनिमा जाओ भनेर मैले श्राप दिएको थिएँ, तिमीहरू त पिशाच योनिबाट कसरी पुनः त्यहाँबाट निर्मुक्ति प्राप्ति गरेर तिमीहरू यहाँ कसरी आयो भनेर जब भगवान इन्द्रले सोध्नुहुन्छ, पुष्पवतीले र माल्यवानले भन्न लागे, हामी कैलाश पर्वतको सान्निध्यमा पिशाच योनिमा नै थियौँ। त्यही समयमा संयोगवश माघ शुक्ल एकादशीको दिन आयो। त्यो दिनमा हामीहरूले विधि विधानसँग भगवान नारायणको व्रत उपासना जुन विधि थियो, हामीले जानी नजानी हामीहरूले खाना नपाएको कारणले गर्दाखेरि त्यो दिन भोकै बस्यौँ। रात्रिमा हामीहरूलाई पनि चिसोको कारणले गर्दाखेरि निन्द्रा आदि लागेन। निन्द्रा नलागेको कारणले गर्दाखेरि जागरण रह्यौँ हामी नजानिकन। खाना नपाएको र राति शयन गर्ने अवस्थामा चिसोको कारणले गर्दाखेरि शयन नगरेको अवस्थाको फलको प्रभावले गर्दाखेरि संयोगवश त्यो दिन भीमा एकादशी र जया एकादशीका दिन परेका रहेछन्। त्यो दिन हाम्रो निराहार व्रत र जागरण भइदिएको कारणले गर्दाखेरि भगवान नारायणको कृपा हामीहरूलाई प्राप्ति भयो र हामी पुनः त्यही स्थानमा प्राप्ति भयौँ भनेर उनीहरूले भनिसके पछाडि इन्द्रले भन्न लाग्नुभयो, ओहो पुष्पवती माल्यवान, हजुरहरूको परम कृपा भएछ हजुरहरूलाई भगवान नारायणको। हजुरहरूले विशेष किसिमको व्रत, विशेष किसिमको आराधना भगवानप्रति गर्नुभएको रहेछ, सोही कारणले गर्दाखेरि हजुरहरू यहाँ आउनुभयो। यति धेरै महत्त्व रहेछ यो दिनको एकादशीको दिनमा भोजन नगर्नु भनेर इन्द्रले पनि बताइसके पछाडि आज पुष्पवती र माल्यवान अहो भाग्य, भगवानको परम कृपा, भगवानको परम दृष्टि उनीहरूमाथि पर्यो र उनीहरू पिशाच योनिबाट निर्मुक्ति भए। हामीहरू पनि यदि जानेर नजानेर कुनै काम, लोभ लालच बस हामीहरू पनि त्यस्ता नराम्रा किसिमका पिशाच आदि नरक आदि विभिन्न किसिमका योनिहरूमा हामीहरू गएका हाम्रा पितृहरूलाई र हामी पनि गइन्छ कि भन्ने त्यो भावले हामीहरूले यो दिनको दिनमा भीमा एकादशीको व्रत गर्यौँ भने अवश्य पनि ती र त्यस्ता किसिमका योनिहरूमा हामीहरू पनि जान पर्दैन। यो दिनको दिनमा विशेष गरेर यस्तो किसिमबाट व्रत गर्नु अत्यन्त उत्कृष्ट भनेर बताइएको छ। अन्तिममा आएर बताइएको छ कि सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृपः, सबैभन्दा ठुलो दान भनेको नि यो भीमा एकादशीको व्रत गर्नु जतिको ठुलो दान अन्य कुनै पनि छैन। सर्वतीर्थे सुस्नातः कृतम येन जयाव्रतम, सबै तीर्थहरूमा स्नान गर्नुभन्दा ठुलो व्रत भनेको यो जयाव्रत अथवा भीमा एकादशीको व्रत गर्नु भनेर बताइएको छ। यकरोति नरो भक्त्या श्रद्धा युक्तो जयाव्रतम, जुन व्यक्तिले, जुन भक्तले आफ्नो भक्तिपूर्वक श्रद्धाले युक्त भएर जुन एकादशी अथवा भीमा एकादशी, जया एकादशीको व्रत बस्दछन्, कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम, 1000 कल्पसम्म त्यो वैकुण्ठमा वास गर्न पाउँदछ, वैकुण्ठमा रहन्छ। पठनात् श्रवणात् दाना, पठनात् श्रवणाद्राज नग्निष्टोम फलम लभेत भनेको छ। यदि यो एकादशीको व्रत हजुरहरू आफैले पाठ गर्न सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ भने पनि अग्निष्टोम आदि गरिएका ठुला ठुला यज्ञ आदि गरेको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। ठुला ठुला यज्ञ गरेको फल यदि हामीले भीमा एकादशीको व्रत मात्रै विधि विधानसँग व्रत लियौँ, व्रतको सत्सद आचरणलाई पालना गर्यौँ भने अवश्य पनि त्यो फल प्राप्ति गर्न सकिन्छ भनेर बताइएको छ। समस्त भक्त सज्जनहरू, हामीहरू पनि अत्यन्त यो पावन पुनित दिन पर्सीको दिनमा जुरेका छन्, बिहिबारको दिनमा जुरेका छन्। यो दिनमा हामीहरू पनि जानी नजानी भगवानको व्रत आराधना जुन हामीहरूले बताइयो त्यो किसिमबाट व्रत बस्न सकियो भने अवश्य पनि हाम्रा पितृहरू पनि यदि अगतिमा पर्नुभएको छ, पिशाच आदि योनिमा प्रवेश गर्नुभएको छ भने पितृहरूको पनि उद्धार हुने र हामीहरू पनि त्यस्ता किसिमका स्थानमा जान नपर्ने जुन एकादशी परम पवित्र एकादशीको व्रत महिमा मैले हजुरहरू सामुन्ने राखेको छु। यो व्रत हजुरहरूलाई कस्तो लागिरहेको छ, यो भिडियो कस्तो लागिरहेको छ, यदि कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा राख्न नभुलिदिनु होला। जिज्ञासाहरूको समाधान अवश्य पनि म गर्ने छु। हजुरलाई अन्य कुनै पनि जानकारीहरू हामीहरूसँग चाहिराख्नु भएको छ भने उनीहरूलाई प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमद्वारा पनि हजुरहरू जोडिन सक्नुहुन्छ भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।